ल आउनुहोस्, यता आउनुहोस्। तपाईँहरूले यो भन्नैपर्छ, यो घर चाहिँ 6-7 लाख पैसा पनि आयो होइन।
यो हजुरको छड्के हो।
म अनुगमन गर्न आएको, छड्के नै नभनौँ।
ठिक छ, धन्यवाद धन्यवाद
तपाईँहरूमाथि केही यत्रो सहयोगदाताले पठाएको पैसाहरू कतै हिनामिना नहोस् भन्ने कुरा तपाईँहरूको पनि होला, हाम्रो पनि हो। आम तपाईँहरूलाई सहयोग गर्ने तपाईँको डर आउनु न, तपाईँहरू क्यामेरै बोकेर आउनुहोस् यता। ल ठिक छ।
धन्यवाद।
हामी पनि
हामीले भर्खरै मात्र पनि हिसाब किताब देखाइरहेछौँ। यो भित्रै आउनु, यहाँ शीतल भित्र आउनु, भित्र आउनु,
अनि यो यत्रो पैसा 6-7 लाख आइसकेको अनुमान छ, तपाईँहरूले अझै कम्प्लिटली किन गर्नु भएन?
हल्ला नगर्नु, भित्र आउनु, हल्ला नगर्नु, हल्ला नगर्नु, भित्र आउनु।
तपाईँ हल्ला नगर्नुहोस् न, बेसी हल्ला नगर्नुहोस् न तपाईँ।
यहाँ अरूले सुन्छ।
बेसी होइन, हल्लाको कुरो होइन, भनिदिनु पर्यो यथार्थ।
तपाईँ बेसी नबोल्नुहोस् न तपाईँ।
तपाईँहरू जस्तो मान्छेले हिनामिना हुनु हुँदैन, कमसेकम एकजना न एकजना खबरदारी गर्ने जहीँ पनि हुनुपर्छ।
यो बक्कादा डायरीभरि छ, डायरीभरि छ।
हो,
मैले त्यो जानकारी गराउँछु। तपाईँहरूलाई के रिस उठेको हो आयो भनेर?
धन्यवाद धन्यवाद तपाईँलाई। होइन,
उठाइरहँदाखेरि पैसा कतै हिनामिना भयो भने नि तपाईँहरू जस्तो मान्छेले गर्दा अरूले पनि सहयोग गर्न पाउँदैनन्, अरूले पनि यस्तो मनकारी भएका भावना भएको व्यक्तिहरूसँग जोडिन पाउँदैनौँ हामी पनि के।
जति पनि सहयोग उठेको छ नि सबै यो डायरीभित्र छ। तपाईँले किन हामीसँग यस्तो, तपाईँले अहिले कति लाख भन्दै आउनुभयो?
कति उठेको छ भनिदिनु त ल। 6-7 लाख त उठिसक्यो होला, घर कम्प्लिट भएको छैन, जहिले ए घर देखाएको छ, पैसा अझै रकम पुगेको छैन भनेको छ। हर्क साम्पाङको रेगुलेसन टिम आएर यहाँ सहयोग गरेको छ, अझै घर कम्प्लिटली भएको पुरा भएको देखिएन।
6-7 लाख भन्नुभयो नि होइन, 3 लाख मात्रै उठेको छ अहिलेसम्म।
अहिलेसम्म 3 लाख मात्रै?
3 लाख, 3 लाखमा
जम्मा 3 लाख छैन,
झुट बोल्नु भएको होइन?
होइन, किन झुट बोल्नु, 3 लाखमा 1 लाख उपचारमा गयो, अब 2 लाख चाहिँ यही घरमा लाग्दैछ अहिले भर्खर पनि 40,000 होइन,
छैन, किन उपचार
अनि खर्च चाहिँ कति भयो त?
भर्खरै
40,000 चाहिँ छ हामीसँग।
3 लाखमै बनेको यो? 3 लाखमै बनेको यो?
3 लाख, 2 लाख, 2 लाख।
3 लाखमा कस्तो कुरा गर्नुहुन्छ? 2 लाखमा 3 लाखमा कस्तो कुरा गर्नुहुन्छ?
यो 3 लाखमा अहिले बनिसक्यो, अनि अहिले चाहिँ पैसा 40 छ।
यहाँ त अझ पैसा दिनु बाँकी छ,
अझै दिनु बाँकी छ, बनलाई दिनु बाँकी छ,
बनलाई दिनु बाँकी छ, यहाँ झालढोका लागेको छैन,
झ्यालढोका छैन। यहाँ हेर्नुहुन्न तपाईँ,
यहाँ उयो गर्नु बाँकी छ, प्लास्टर सोलिङ।
अनि यत्रो श्रम गरेर पनि हर्क साम्पाङको श्रमले पनि सहयोग गरेको ठाउँ हो त।
हाम्रो अनि श्रम गर्नेले चाहिँ श्रम गर्नेले चाहिँ खानु परेन, अलिअलि दिनु परेन, खाजा नास्ता गर्नु परेन, खाजा नास्तामा जाँदैन। तपाईँ बुझेर कुरा गर्नुहोस् न।
कि तपाईँहरूले हाल्नुभयो कि तपाईँहरूले यो के हो यो?
तपाईँ यहाँ सुन्नुहोस्, यो तपाईँ छड्के आउनुभएको होइन, तपाईँले हाम्रोमा अनुहार मात्रै हेर्नुहुन्छ, तपाईँले यहाँ तल हेर्नुहुन्न, यहाँ के छ।
काम हेर्नुहोस्, काम
यो कति कति उठाएको छ यहाँ?
यहाँ लगभग 4 इन्ची 5 इन्ची उठाएको छ।
अनि यो काठ के हो यो? अनि यस्तो काठ यो कि सखुवा हो यो?
तपाईँ किन आवेशमा आउँदै हुनुहुन्छ?
होइन, यो के को काठ, यो के को काठ हो यो?
यो सखुवा काठ, यो साँच हो, यो साँच, यसलाई साँच भन्छ, यसलाई चिलाउने भन्छ यसलाई।
यहाँ हेरौँ, यो के को काठ हो यो? यो साँचको काठ हो।
ए साँचै रहेछ, दुइटै साँच हो। तपाईँले हाम्रो मात्रै अनुहार हेर्नुहुन्छ, तपाईँ यता हेर्नु न, ढोका हेर्नु न।
हेर्नुहोस्। यो पनि वनले दिएको, यो पनि वनले दिएको। यहाँ हामीले खर्च गरेको छौँ यसमा, नत्र 2 लाखले पुग्थ्यो। यो काठ हेर्नु त, यत्रो ज्यादा काठ लगाइरहेछ, 2 लाखले पुग्छ त?
ए भनेपछि यो 2 लाखले यो बनाइसक्नु भएको
आफै विचार गर्नुहोस्।
हो,
छ हर्क साम्पाङको अभियान के अरे श्रमले।
जस उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन चाहन्छौँ।
हर्क साम्पाङ रेगुलेसनको टिम, चुलाचुलीको टिमले चाहिँ यहाँ आएर हामीलाई श्रमदान गरेर चाहिँ अलिकति भए पनि पैसा जोगाइदिनु भएको छ। नत्र यहाँ यो घर बन्दाखेरि लेबर खर्च कति उठ्ला त, आफै विचार गर्नुहोस्।
हो,
2 महिनाभन्दा बढी भयो। हामी त बार बार यहाँनिर रोकिराखेको छ क्या, पैसा नभएको कारणले काम आउँदै रोक्दै, काम आउँदै रोक्दै, हामीले बार बार रिक्वेस्ट गरेर धन्न हर्क साम्पाङको टिमले चाहिँ हामीलाई सहयोग गरेर यो घर अहिलेसम्म यति उठेको छ। र तपाईँलाई भनौँ अर्को कुरो, यो टिन छ नि, यो टिनमा कति जाला अन्दाजी आफै हिसाब गर्नुहोस्। यो टिन पनि यहाँको संस्थाले दिएको, कुन संस्था अरे?
जनजागरण सामाजिक विकास संस्था इलाम चुलाचुली 5 का।
अब आफै विचार गर्नुहोस्, 2 लाखमा यत्रो घर बन्छ त?
अब
अनि पैसा अहिलेसम्म आएको 3 लाख मात्रै हो?
बन्छ?
3 लाख मात्रै, साँच्चै हो।
साँच्ची हो नि? फेरि तपाईँले झुट
त्यसमा उपचार पनि गरेको त्यसै पैसाबाट।
यहाँ छन् पैसा,
ल भनिदिनुहोस्, 3 लाख कसले कहाँ कहाँबाट सहयोग गरेछ त तपाईँले पारदर्शी गर्नु भएको छ कि छैन? आज गर्नुपर्छ तपाईँहरूको।
आज गर्नुपर्छ। यो यो यो
जहिले यो बनेको छैन भन्ने के भन्ने,
हामीले प्रत्येक पटक हरेक भिडियोमा हामीले बनाएको छौँ।
उहाँहरू चाहिँ फेरि के हो भने नि डबल डबल पठाउनु भएको छ है पैसा, पहिला उपचारको लागि पठाउनु भएको छ, अहिले पनि
ल भनिदिनु, सबैले थाहा पाउनुपर्छ यो कसले पठाएको छ। यी सहयोगदाताहरू, मनकारी सहयोगदाताहरूले पठाउनु भएको पैसा कहीँ
तपाईँले अनि एकैचोटि हाम्रो अनुहार मात्रै हेर्नुहुन्छ, घर कस्तो बन्यो कहाँ चाहिँ
होइन, अनुहार होइन, यसरी आयो एउटा मिडिया साथी नै आयो भनेर के तपाईँलाई रिस उठेछ?
छैन रिस उठेको त।
रिस उठेछ भने भनिदिनुहोस्।
तर अब सहयोगको आह्वान तपाईँले पनि गर्नु पऱ्यो नि त, हामी होइन।
होइन, सहयोग गर्छौँ हामी, तर सहयोग होइन यो होइन, यस्तो हो, काहीँ पनि मलाई खबर आयो काहीँबाट हामीले पठाएको रकम घर कम्प्लिटली अझै भएको छैन,
तपाईँ छड्के मात्रै हान्नु जान्नुहुन्छ तपाईँ? हजुर,
हजुर,
अब त्यो घरलाई चाहिँ बारम्बार सहयोग पुगेन भन्दैछ, तपाईँले गएर बुझिदिनुहोस् भन्नुभएको थियो, यी सहयोगदाताबाटै भन्नुभयो, म आएँ
ओहो हो हो, एकदम एकदम
यो
है।
एकदम।
ल भनिदिनुहोस्,
आजको मैले दोस्रो पटक हेर्नुहोस्,
आजको चाहिँ ल
ल भनिदिनुहोस्।
आज मात्र आएको रकम हामीले धेरै ग्याप पछाडि आएको छ।
यो दोस्रो पटक उहाँले पठाउनु भएको छ। रेणुका राई भोजपुर हाल फ्रान्सबाट। उहाँले पहिला 20,000 पठाइसक्नु भएको छ, अहिले भर्खरै 30,000, जम्मा 50,000 पठाउनु भएको छ।
दुईचोटि पठाउनु भयो, अहिले 30,000। उहाँको 30,000 चाहिँ मसँग छ भनेर जानकारी गराएँ, मेरो एकाउन्टमा छ है।
अब त्यो पैसाले चाहिँ हामी के गर्छौँ भने यो तल ढलान गर्छौँ अनि पुगेको रकमले ढोका हाल्छौँ, किनभने काठ अलरेडी आइसकेको छ, काठको पैसा पनि दिनुपर्ने छ।
अरूको नाम पनि भनिदिनुहोस् न।
त्यस पछाडि हामीलाई तेजु केदेम हङकङबाट उहाँले पहिला उपचारको लागि 10,000 पठाउनु भयो, अहिले घरको लागि फेरि 10,000 पठाउनु भएको छ।
पहिला पनि उपचारको लागि 10,000 पठाउनु भएको थियो,
त्यस पछाडि भर्खरै मात्र
यो रकम चाहिँ मसँग छ है अहिले।
यो रकम 40,000 हाम्रो विक्रम सरसँग छ, बाँकी 40 र 3ले 43,000, 43,000 अहिले विक्रम सरसँग छ।
40 र 3ले कति भयो? 43,000।
तर टोटल भनेको हामीलाई अहिलेसम्म आएको भनेको यहाँ सुरुबाटै हेर्नुपर्छ, करिब 2 महिना अगाडिदेखि हामीले चाहिँ यो उठाइरहेका छौँ र यो पैसा अगाडिदेखि नै अब यहाँ तेजु केदेम अगाडि नै छ 10,000, ममता लिम्बू 5,000, बल सुब्बा 5,000, चित्रबहादुर कार्की 10,000 भनेर हामीले यसरी 56
रिलामु शेर्पा
रिलामु शेर्पा होल्यान्डबाट 5,600, यसरी चाहिँ हामीले बकैदा रेकर्डेड गरेर सबै खर्चहरू राखेका छौँ। र यो म तपाईँहरूलाई अब यो भिडियोमा नाम बोल्दा ओर्दा धेरै लामो हुन्छ होइन, हामी तपाईँलाई PDF फाइलहरू उपलब्ध गराउँछौँ, त्यो तपाईँले हेरिदिनु होला। त्यस पछाडि तपाईँले करेक्सन गरिदिनु होला, कति आएको छ भनेर बुझिदिनु होला, हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूमाझ राखिदिनु होला। र हामीले यहाँ हेर्नु है, यो अस्पतालको खर्च पनि लेखेका छौँ। यो सबै क्यान्टिनको
32,000,
32,000 होइन, 3,800
3,800।
3,800 क्यान्टिनको कुरुवा उयो अहिले 3 लाख प्लस अहिले 40 43,000, 3,43,000 होइन टोटल हामीसँग आएको भनेको
होइन, 43,000 सँगै हो।
सँगै चाहिँ हो। ए 43,000 सँगै गरेर चाहिँ 3 लाख भनेपछि 2.5 लाख जति हामीसँग आएको रहेछ।
अब 2.5 लाख आएको, 30-40 हजार बाँकी छ अहिले।
प्लस भएर अहिले होइन, प्लस भएर 3 लाख जति पुग्यो
कति कति अब चाहिँ खर्च कति लाग्छ?
त लाग्छ नि।
अब खर्च झ्याल कतिवटा छ? 4 र 5वटा झ्याल,
1 2 3टा झ्याल, 1 2 3 4टा ढोका
4टा ढोका।
अनि भनेपछि सिमेन्ट प्लास्टर गर्नुपर्ने।
प्लास्टर, यो ढलान। अब सिमेन्टै हिसाब गर्नु न, यो तपाईँ अन्दाजी गर्नु त यो वालमा कति लाग्यो होला यो इँटा के अरे यो ब्लक
अब साँच्चीकै अब
हेर्नुहोस् आफैहरू, एउटाको 45 रुपियाँ गोटा हो। यो चाहिँ सोध्नुहोस् न तपाईँले, ल
त्यही त यो कति कसरी घटायो एउटा ब्लकलाई कसरी?
45 त्यो पनि हामीलाई भनेर छुट गरेर कति भन्थ्यो पहिला त?
छुट गरेर हामीले 54,000 भन्थ्यो, 51,000मा ल्यायौँ होइन। अनि त्यस पछाडि सिमेन्ट पनि हामीले चाहिँ 19,900 समथिङ सिमेन्ट, अनि त्यस पछाडि तगारीहरू के के गरेर 19,000 र 1,000 उयो ट्रान्सपोर्ट गरेर।
अब यो ब्लक लाग्यो होला तपाईँको 1.5 देखि 2 लाखसम्म, काठपात लाग्यो होला केही 30-40 हजारको टिन लाग्यो होला, कति लाग्यो इस्टिमेटमा? ब्लक मात्रै र टिनको मात्रै काठको मात्रै कति लाग्यो त्यो पनि भन्नु पऱ्यो नि त तपाईँहरूले।
तपाईँलाई म भनिदिउँ यो ब्लक कतिको लाग्यो भनेर, जम्मा 51,000को ब्लक लाग्यो।
कतिको लाग्यो यो ब्लक वरिपरिको?
तपाईँले हेर्दा यो यसो हेर्दाखेरि 2 लाखको जति लाग्यो होला भन्ने अनुमान लाउनु भयो नि, त्यति लागेको छैन क्या।
किनभने यहाँ बढी लाग्यो भने पनि त यहाँ पैसाको चलखेल, यी सहयोगदाताहरूको चाहिँ के अरे पैसाहरू हिनामिनामा गयो भन्ने त हो नि त।
पक्कै पनि।
अब 2 लाखको भए तपाईँहरूले 2-2.5 लाख लाग्यो भन्नुहुन्थ्यो कि, भनेपछि यहाँ 51,000को।
होइन, हामीसँग एकुरेट छ, हामीसँग बिल छ। यो चाहिँ हामीले दमकबाट लिएर आएको, यो दमक 3 होला सायद होइन, दमक 3बाट लिएर आएको, त्यहाँबाट 54,000 रुपियाँ निक्लेको हो दाम। 51,000 पानी परिरहेको बेला हामीले तिरेर लिएर आएको हो। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, सायद ट्रान्सपोर्ट पनि लिनु भएन होला होइन,
ट्रान्सपोर्ट लिनु भएन होला, त्यसैमा होला।
त्यसैमा हो, त्यसैमा 51,000मा।
ठिक छ दर्शकबिन हेर्नुहोस्, यहाँ सुशीला राई तामाङको चाहिँ यो घर बनाइरहँदा 2 महिना करिबन उकालो लाग्दाखेरि यो घर अझै पनि निर्माण पुनः नसकेको हुँदा हामी आयौँ र बारम्बार यहाँ चाहिँ घर देखाउने सामाजिक सञ्जालमा यस्ता कुराहरू धेरै आइरहेका छन् र यस्ता कुरा आइरहँदाखेरि यी मिडियाबाट, फेसबुक युट्युबबाट, यी मिडियाकर्मीले पठाएको भिडियोबाट चाहिँ धेरैभन्दा धेरै विश्वास गरेर आफ्नो परिवारको छाक कटाएर, आफ्नो सेवा सुविधाको कुराहरूलाई कटाएर नेपालमा यसरी पैसा आइरहँदा ती पैसा निश्चित रूपमा ती पैसा आधिकारिक रूपमा ती पैसा चाहिँ कतै दोहन नभई चाहिँ त्यो खर्च भएको छ कि छैन भन्ने कुरा यी सबै कुरा जान्नुपर्छ, यी सबै कुराको पारदर्शिता हुनुपर्छ। त्यही भएर हामी आयौँ, तपाईँले चाहिँ आफू पनि गर्न नसक्ने के हो भनेर भन्नुहोला, तर यी जुन परिवारले पठाएको, यी भगवान रूपी सहयोगदाताले पठाएको पैसा कतै पनि कुनै पनि हालतमा पारदर्शी होस्, काहीँ पनि दोहन नहोस्, काहीँ पनि यो विषयको तल पैसाहरू तलमाथि नहोस् भनेर हामी आएका छौँ। र विस्तृत रूपमा यो कम्प्लिटली घर सोचे भन्दा पनि राम्रो तरिकाले र जुन यो ब्लकको मात्रै कुरा गर्दा यहाँ धेरै ब्लक लाग्यो, तर विशेष सबै श्रमदाताबाटै सहयोगदाताबाटै यो यहाँसम्म आएको रहेछ। र अब कति लाग्छ भन्नुभयो अब खर्च यो बनिन?
खेर फालेको त छैन भन्ने कुरा जुन खबरदारी थियो त्यो जसले गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ हामीलाई विशेष गरेर धन्यवाद कसलाई पनि भन्न चाहन्छु नि, हर्क साम्पाङ रेभोल्युसनका टिम जसले चाहिँ हामीलाई यो अहिलेसम्मको रकममा उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले धेरै नै लेबर खर्च बचाइदिनु भएको छ क्या। तर पनि अब टाइम त लाग्यो, अब हामीसँग पर्याप्त रकम आएन, किनभने यो घर बन्दा ओर्दा करिब करिब 6-7 लाख नै लाग्छ। तपाईँले जुन अन्दाज गर्नुभएको थियो त्यति नै लाग्छ। तर अहिलेसम्म हामीलाई आएको रकम, आजसम्म आएको रकम 3 लाख हाराहारीमा आएको छ। त्यतिले अब हामी सायद कम्प्लिट गर्छौँ होला जस्तो लागिरहेछ। त्यही पनि अब सकिन्छ सकिँदैन, आधा कल्चो भए पनि बस्नु हुने लायकको बनाउँछौँ भन्ने हामीलाई लागेको छ। र 3 लाखमा चाहिँ हुन्छ कि भन्ने मात्र हो, यद्यपि हुँदैन, अब फिनिसिङै गर्ने हुँदा धेरै छ, रङहरू छ, यहाँ माथि जिप्सनहरू लाउनु पर्ला। तर बस्न हुने चाहिँ 3 लाखमा सायद अब ढोकाहरू झ्यालहरू लगाउँदा ओर्दा अलिक नपुग्छ, तर पनि एडजस्ट गर्न सकिन्छ भन्ने चाहिँ जहाँसम्म मलाई लाग्छ। तर पनि अब तपाईँको मिडिया मार्फत अझै पनि म आग्रह गर्न चाहन्छु, विशेष त जति पनि दर्शकहरूले हेर्नुहुन्छ यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई यही आह्वान गर्न चाहन्छु, अझै पनि पैसा अपुग छ। करिब करिब 7 लाखको घर चाहिँ हामीले अहिले 3 लाखमा चाहिँ बन्न लागेको छ। अझै पनि श्रमदान भइरहेको छ। र यो अब अन्तिम पटक एकपटक श्रमदान गरिदिनुहुन्छ अरे हर्क साम्पाङ रेभोल्युसनको टिमले यो जुन ढलान छ नि यसको लागि। तर यस सामान जुटाउनु पर्यो, सिमेन्ट छैन,
त्यसको लागि सरसामान त जुटाउनु पर्यो होला।
सिमेन्टी 12 बोरा होला,
बलुवा 12 बोरा पुग्दैन, ढलानमा पुग्दैन, किनभने पुग्दैन, 12 बोराले पुग्दैन।
पुग्दैन 12 बोरा, ठुल्ठुलो कोठा छ नि त।
यहाँ करिब करिब 30 बोराभन्दा बढी लाग्छ यो ढलानको लागि। अब एउटै बोरा 700 रुपियाँ, 750 रुपियाँले पिपिसी सिमेन्ट लाग्छ यहाँनिर। 750 भनेपछि 12 बोरा छ, 18 बोराको अब आफै हिसाब गर्नुहोस्। त्यहाँदेखि
अलिक सही
ट्रान्सपोर्ट गर्दा लाग्छ, प्लस गर्नु पर्यो। अनि त्यसमा गिटी बालुवा पनि अब पुग्दैन, यहाँ झन्डै 3-4 ट्र्याक्टर गिटी बालुवा चाहिन्छ, त्यो पनि पुग्दैन। त्यसको लागि पनि चाहियो करिब करिब 5000 रुपियाँले गर्दा पनि मिनिमम 5000 भनौँ न, कति तिरेछ अस्ति हामीले। म धेरै भिडियोमा आउँदिनँ, थोरै थोरै आउँछु। आज पनि यो अपडेट दिँदै जाँदाखेरि ट्याक्क हजुर आउनुभयो, कसैको उसले धन्यवाद छ।
होइन होइन, तपाईँहरू यहाँ आएकै देखेर मैले यहीँ स्थानीयबाट पनि एकचोटि आउँदै हुनुहुन्छ, तपाईँहरूले प्रत्यक्ष बुझिदिनु भयो भनेर भन्नुभयो।
अलिक हो तपाईँ रिस
तपाईँलाई रिस उठेको त होइन नि? तपाईँहरूलाई रिस उठेको छ भने भनिदिनुहोस्। यो किनभने यो सुन्नुहोस्, यो किनभने नि यो भनेको जुन सेवा गर्ने नै व्यक्ति एकजना भगवान रूपी सहयोगदाता हुनुहुन्छ नि, यी सहयोगदाताले पठाउनु भएको पैसा हो, काहीँ पनि दोहन नहोस् भन्ने।
एकै होइन यस्तै छ
अनि मैले पनि एउटा सानो एउटा गरिबको एउटा असहाय एउटा निमुखाको एउटा सानो भिडियो बनाउने, घर बनाइदिन्छु भन्ने, अनि पैसा चाहिँ उहाँबाट गम गम पठाउन लाने अनि खाने हो त मैले होइन नि, तपाईँले खाने हो त होइन नि।
ए, त्यही भएर छड्के आउनुभएको तपाईँ, त्यही भएर छड्के आउनुभएको होइन?
यी खाँदै गरेको कोही व्यक्तिहरू छ भने सजग होस् है। अब यी बाहिरबाट पठाएको पैसा कुनै पत्रकारले कुनै मिडियाकर्मीले कतै दोहन गर्दैछ भने यसको अनुगमन गर्नु पनि पर्छ भन्ने कुरा एउटा शिक्षा
हो
पक्का
पनि बुझ्नुभयो नि।
एकदमै
पनि एकदम
तपाईँलाई रिस उठेको छ भने भनिदिनुहोस् तपाईँहरूलाई, होइन
होइन
छैन।
यहाँ आयो कसले भन्यो कहाँबाट आयो भन्नुभयो नि अघि, त त्यस्तो छ भने भनिदिनुहोस्। यहाँका स्थानीयले भने मलाई जसले पैसा पठाउनु भएको थियो उहाँहरूले भन्नुभयो होइन कि साथी भनेर मैले छोड्ने कुरो त भएन।
ओहो हो
यी साथीको कारणले हाम्रो मिडियाको एउटा सेक्टर नै बदनाम हुन्छ, यसलाई बदनाम नहोस्, सबैजना सचेत हुनुपर्छ भन्ने कुरा हो।
भएन, एकदम एकदमै एकदमै। फेरि तपाईँलाई अलिकति जानकारी गराएँ।
भन्नुहोस्।
यसमा यो जुन माथि देख्दै हुनुहुन्छ नि काठ, यसमा चाहिँ अलिक धेरै खर्च भयो क्या। 48,000 त काट्नेलाई नै होइन, 48,000मा 8,000 माइनस गरिदिनु भयो, हेर्नुभयो 40,000। अनि बोक्ने ढुवानी 37,000, अनि वनलाई 8,400, धेरै गयो के काठमा होइन, त्यसमा काठमा गयो। र अब ब्लक अघि नै भनिसक्नुभयो होइन, अनि सिमेन्टहरू सकियो, दुईचोटि सिमेन्टी ल्याइयो होइन, 20-20 बोराको 40 बोरा गइसक्यो सिमेन्टी होइन। अब इँटा ए के अरे भर्खर गिटीहरू झारेको छु, त्यो गिटीको नि पैसा दिएको छैन होइन। भर्खर सहयोग आएको छ आज 40,000, 40 र 3ले 43,000।
43,000
अब 43,000ले बनाउँदै लैजाउँ, कस्तो हुन्छ के हुन्छ। र तपाईँको छड्के मिडियाबाट पनि केही सहयोगको आह्वान गर्न चाहन्छु।
सड्के नभन्नुहोस्, मलाई कसैले जानकारी गराइसकेपछि मैले यहाँ चाहिँ के रहेछ त भनेर एउटा उहाँहरूकै मातहतबाट चाहिँ म अनुगमन गर्न आएँ होइन।
अनुगमन भनौँ न।
ल अनुगमन गर्न आउनुभएको छ हाम्रो चन्द्रमान राई सर पनि आइपुग्नु भयो ठ्याक्कै चुलाचुली 5 चपेटीको सुशीला राईको घर निर्माण गर्दै गर्दा। र पक्कै पनि उहाँको चाहिँ भिडियो हेर्नुहुनेले पनि पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु, किनकि म सधैँ भन्ने गर्छु होइन, मन्दिरमा गएर बोका काट्दैमा पुण्य कमाइँदैन होइन। एउटा गुमेको हात अब गुम्ने नै थियो हामीलाई यो स्थानीयवासी चुलाचुली 5 का चपेटीका सुषमा राईले यस ठाउँमा हामीलाई नबनाउनु भएको भए 5 महिनासम्म हात भाँचिएर टुक्रिएर थन्किएर बसिरहेको, ओछ्यान लागिरहेको तपाईँको भाटाले है, हामीले हेऱ्यौँ नि प्रत्यक्ष होइन, यस्तो हुन्छ नि, भाटाले चाहिँ काम्रो बाँधेर चाहिँ सुतिरहेकोलाई आज हात राम्रो भएको छ, उपचार भएको छ। त्यसै कारणले गर्दाखेरि 2 लाख पैसा हामीसँग थियो, 1 लाख त उपचारमा गयो, 1 लाखले घर सुरु गर्दै गर्दा आज यो अवस्थामा पुगेको छ है, सकिसकेको छ। अब सहयोग रकमहरू पनि त्यही 43,000 छ। अब पक्कै पनि तपाईँको मिडिया हेर्नुहुने, भिडियो हेर्नुहुनेले पनि सहयोग गर्नुहुन्छ भन्ने आश गर्छु।
ठिक छ दर्शक पनि, यो काम सराहनीय छ जुन एउटा सञ्चारकर्मी साथीहरूले आज यो घरमा निर्माण गराइरहँदा त्योभन्दा अगाडि जुन बिमारीको अवस्था सुशीला राई तामाङको चाहिँ तामाङ राईको चाहिँ अवस्था निकै नै गम्भीर थियो, जुन उहाँले उपचार गर्न नसक्ने अवस्था थियो र त्यो अवस्थामा उहाँले उपचार गर्न सफल हुनुभयो। करिबन 3 लाख रुपियाँ जति पैसा उठेको र 1 लाख चाहिँ हस्पिटलमा खर्च भएको र बाँकी 2 लाखले मात्रै यो घर निर्माण भएको र 2 लाख मध्ये पनि अझै 40,000 छ भनेर भन्नुभएको छ। र अझै पनि हर्क साम्पाङ लेबुरेसनको टिमले एक दिन श्रमदान गर्ने र बाँकी यहाँ सिमेन्ट र यहाँनिर आवश्यक सामग्रीहरू धेरै रहेछ र किन्नुपर्ने पनि सामानहरू धेरै रहेछ। यो कम्प्लिटली बनाउँदा धेरै समस्या छ अझै पनि। र तपाईँहरूलाई मैले यो जानकारी गराइरहन्छु कि जुन एउटा अनुगमन रूपमा मलाई कसैले पठाउनु भयो, म यहाँ आएँ, मैले केही दृश्यहरू उहाँबाट पनि लिएँ, पारदर्शी भयो र यो पारदर्शी भएको कुरा सबैले थाहा पाउनु पर्ने कुरा थियो, जुन सामाजिक सञ्जालमा जोडिएको कुरा थियो र म पारदर्शी पनि भयो। तपाईँहरूलाई आफ्नो यथाशक्ति सो इच्छाले कतैबाट यो घर कम्प्लिटली भएको रहेन रहेछ, अझै म पनि आफ्नो सक्ने यथाशक्ति सहयोग गर्छु भनेर कुनै खुल्ला हृदयले तपाईँले चाहनुहुन्छ भने कृपया हाम्रो सम्पर्क राखेका छौँ, मैले मेरो सम्पर्क पनि राखेको छु, कृपया त्यहाँ सिधै सम्पर्क गरेर सहयोग गर्नु सक्नुहुन्छ। र फेरि बाँकी दिनमा यो घर कम्प्लिट भएको दृश्य तपाईँहरूमा हामी राख्नेछौँ। अहिलेको लागि बिदा दिनुहोस्।
अलिकति भन्न चाहेँ, यहाँनिर यो घर बन्दै गर्दा मिस्त्री पनि छ है लागेको फेरि होइन, मिस्त्रीलाई पनि हामीले पैसा बुझाउनुपर्छ, बुझायौँ अस्ति दसैँको मुखमा होइन। अब दसैँमा चाडबाडमा त सबैले मान्छन्, त्यतिखेर त पुरै पेमेन्ट गर्नु पऱ्यो। 1,10,665 रुपियाँ पेमेन्ट गरेँ होइन, मिस्त्री काठको होइन। अब यहाँ श्रमदाताहरू आउनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1 2 3 4 चुलाचुली 5 4 2 3 का श्रमदाताहरू होइन। श्रमदाताहरू पनि अब आएपछि त यसो चिसो खुवाउनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो होइन। अब भोकै त काम गर्न सकिँदैन, तपाईँ गर्न सक्नुहुन्न कि सक्नुहुन्छ? भोकै काम गर्न सक्नुहुन्छ?
भोकै गर्न सकिँदैन,
तपाईँ गर्न सक्नुहुन्छ?
सकिँदैन
सकिँदैन नि, तिर्खा लाग्छ, घाम यस्तो टन्टलपुर लागिरहेको हुन्छ होइन, चिसो एकपल्ट, पानी एकपल्ट, अब खाजा खुवाउनु पऱ्यो होइन। त्यो पनि सबै विवरण सबै हिसाब यही डायरीमा छ।
यो डायरी
यो अन्तिममा चाहिँ हामी सबै सुनाउनेछौँ, बुझाउनेछौँ।
पारदर्शी गर्नुहुन्छ, यो गर्नु पनि पर्छ तपाईँहरूले।
हजुर पारदर्शी। हजुर
र जतिजनाले सहयोग गर्ने मनस्थिति बनाउनु भएको छ, कृपया अझै पनि 3 लाख हाराहारी खर्च हुने बताउनु भइसक्यो र यहाँ दृश्य तपाईँहरूलाई देखाउँदा पनि यही हो। र जुन श्रमदानबाट हर्क साम्पाङ रेगुलेसन 3 र 4 चुलाचुली 3 4 र 5बाट जतिजना श्रमदाताहरू आउनुभएको छ यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र जसले जुन जुन देशबाट आफ्नो देश नेपालमा भएको यस्तो अवस्थामा भएका एउटा नागरिकलाई सहयोग गर्नुभएको छ, एउटा देशवासीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा अब ढोका झ्याल होइन, अब प्लस्टर त अब पैसा नभएपछि त गरिँदै गरिँदैन होइन। प्लस्टर पैसा अब कसैले यो प्लस्टर पनि गरिदिनु है भनेर सहयोग गर्नुभयो भने पक्कै प्लस्टर पनि गरिदिन्छौँ होइन। तर इम्पोर्टेन्ट अहिले चाहिएको चाहिँ झ्याल ढोकाको चाहिएको छ। अब लगभग 40-43 हजारले मुनि त भ्याइहाल्छ होइन, ढलाइ गर्नु भ्याउँछ, अलिकति उब्रेला पनि होइन। र हामीलाई इम्पोर्टेन्ट अब पानी पर्छ कि किरा पर्छ कि कुकुरहरू पस्छ के पर्छ, ढोका झ्याल त अनिवार्य चाहियो। यो पनि कसैले लगाइदिन्छु सहयोग गर्छु है भन्नुभयो भने त्यो पनि हामीले एकदम।
खुला हृदयबाट।